आर्थिक भोइस अनलाइनमा सरलाई स्वागत छ।
Thank you Vijayji.
जलविद्युत बिमा भनेको चाहिँ कस्तो खालको बिमा हो? यो बिमामा चाहिँ खास के कस्ता प्रोजेक्टहरूको बिमा गरिन्छ, यो विषयमा अलिकति बताइदिनुहोस् न।
अब जलविद्युत बिमा भनेको अन्य जुन बिमाहरू छ सेम नै हो, त्यसमा केही पनि फरक कुरा त होइन। तर नेपालमा किन चर्चा बढी भइरहेछ भनेर भन्दा त हामी सबैलाई थाहा छ नि, नेपालको एउटा ठुलो पोटेन्सियल भएको क्षेत्र भनेको जलविद्युत हो हैन। नेपालको अहिलेको ठुलो लगानी पनि जलविद्युतमै छ र नेपालमा पोटेन्सियल पनि जलविद्युत नै भएको कारणले गर्दा चाहिँ अब सबैतिर त्यसको चर्चा परिचर्चा हुनु त स्वाभाविकै हो, किनकि ब्याङ्किङमा पनि लगानी राम्रो नै छ, त्यसपछि सरकारले पनि प्रायोरिटीमा राखेको विषयवस्तु हो। त्यसले गर्दा नेपालको एउटा अर्थतन्त्रलाई एक लेभलमा माथि लानको लागि चाहिँ जलविद्युत नै सबैभन्दा ठुलो चाहिँ स्कोप भएको क्षेत्र भएको कारणले गर्दा यो प्रायोरिटीमा परेको हो अभियसली। अब बिमाको कुरा गर्दा जलविद्युतको अब दुई चरणको बिमा हुन्छ। एउटा चाहिँ जलविद्युतको उत्पादन हुनुभन्दा अगाडि जुन बेला प्रोजेक्ट भइरहेको हुन्छ नि त्यो बेलामा प्रोजेक्टको बिमा हुन्छ भने जब जलविद्युत उत्पादन सुरु हुन्छ त्यसपछि त्यसको प्रपर्टी र त्यो प्रपर्टी बाहेक पनि त्यसमा कुनै प्रपर्टीमा क्षति भएको कारणले गर्दा यदि उत्पादन रोकियो भने त्यो उत्पादनबाट हुने आम्दानीको लागि चाहिँ एउटा कन्सिक्वेन्सियल लस वा लस अफ प्रफिट बिमा भनिन्छ, त्यो बिमा पनि भइरहेको हुन्छ। बेसिकली बिमा भनेको त्यही नै हो।
पछिल्लो 2-3 वर्षदेखि चाहिँ खास गरी जलविद्युत बिमामा जलविद्युत उत्पादक र बिमा कम्पनीहरूबिच चाहिँ द्वन्द्व हुँदै आएको जस्तो देखिन्छ होइन। खास के कारणले तपाईँहरूबिच यो द्वन्द्व अथवा असमझदारी बढिरहेको छ?
होइन, यसलाई अब द्वन्द्व त नभनौँ होइन, किन द्वन्द्व भन्ने पक्षमा त म छैन, किनभने हामीले बिमा गर्ने हो, उहाँहरूले बिमा गराउने हो, दुई पक्षमा त त्यही नै हो नि होइन। र बिमा गराउने र गर्ने पक्षमा चाहिँ के हुन्छ त, जहिले पनि एउटा टेन्डेन्सी के हुन्छ त, बायरले के भन्छ महँगो भयो भन्ने सोध्छ भने सेलरले चाहिँ होइन यो सस्तो भयो भन्ने कुरा हुन्छ होइन। तर अब बिमा भनेको यस्तो विषय हो, यो विषय चाहिँ कस्तो हो त भने नेपालमा नेपालको बिमा कम्पनीहरूको कारणले गर्दै मात्र बिमा शुल्क यति हुने उति हुने भन्ने कुरा होइन। किनभनेदेखि बिमा भनेको अन्तर्राष्ट्रिय रूपमा ग्लोबल चेनमा हुने व्यापार भएको कारणले गर्दा प्राइसिङ पनि त्यही अनुसार नै हुन्छ र त्यो प्राइसिङ त्यही अनुसार हुने बेलामा के हुन्छ त भने त्यो प्राइसिङ र अब आइपान भनौँ न स्वतन्त्र जलविद्युत उत्पादन सङ्घको बिचमा चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ के भने त्यहाँबाट चाहिँ अब आइपानको भनाइमा चाहिँ यो कम बढी भयो प्रिमियम भन्ने कुरा, अब बिमा कम्पनीको भनाइमा चाहिँ यो कम छ भन्ने कुरा हो। तर त्यस्तो असमझदारी जस्तो त हामीलाई लाग्दैन होला, मलाई व्यक्तिगत रूपमा चाहिँ।
बिमा कम्पनीहरूले डिट्यारिफको सहमति कार्यान्वयन नगरेको भन्दै अस्ति भर्खरै आइपानले केही दिन अघि मात्रै प्राधिकरणलाई ध्यानाकर्षण गराएको थियो। बिमक सङ्घले सहमति गरेको यतिका समयसम्म पनि किन डिट्यारिफ कार्यान्वयन आउन सकेन? खास के के समस्याले यो कार्यान्वयनमा आउन नसकेको कारण चाहिँ के हो सर?
होइन, कार्यान्वयन भनेको अब बिमक सङ्घले त सहमत गरेर र आइपानले सहमत गरेर नै अब यदि बिमक सङ्घको भनाइ चाहिँ के हो त भने यदि डिट्यारिफ गर्नमा चाहिँ हाम्रो कुनै पनि अब्जेक्सन छैन, नो अब्जेक्सन भनेको। तर ट्यारिफ भनेको त रेगुलेटरले बनाउने कुरा हो, नियामक निकायले डिसिजन गर्ने कुरा हो। त्यसले गर्दा नियामक निकायले चाहिँ अब एउटा मात्रै चिजमा चाहिँ ट्यारिफ र डिट्यारिफ गर्ने भन्दा नि उहाँहरूले समग्र रूपमा भनौँ न, यो त हाम्रो अहिले पनि प्रपर्टी बिमा अन्तर्गत भएको कारणले गर्दा उहाँहरूले समग्र रूपमा चाहिँ डिट्यारिफिङ एउटा पर्टिकुलर जलविद्युतलाई मात्रै गर्ने होइन कि उहाँहरूले त समग्र रूपमा हेर्नुपर्ने भएको कारणले गर्दा समय लागेको जस्तो लाग्छ मलाई होइन। तर अब हामीले चाहिँ के भने काम रोकिँदैन, ट्यारिफ हुनु र नहुनुसँग त्यसको तात्विक भिन्नता केही पनि हुँदैन। रिजन के हो त भने आज ट्यारिफ भए पनि तपाईँको के छ त भने त्यो ट्यारिफ भनेको त न्यूनतम बेसलाइन हो नि त, त्योभन्दा माथि त इन्सुरेन्स कम्पनीले चार्ज गर्न सक्छ। र डिडक्टिबल ट्यारिफमा दुइटै कुरा, एउटा प्राइस र डिडक्टिबलको कुरा हो होइन। प्राइस पनि अहिलेको दिनमा के छ त भने हाइड्रो पावरको अब रिस्क हेरिकन प्राइस पनि लोडिङ भइ नै रहेको छ र त्यसपछि डिडक्टिबल पनि लोडिङ भइ नै रहेको छ। र कुनै पनि यहाँको लोकल इन्सुरेन्स कम्पनी वा लोकल नेपालको मात्रै पुनर्बिमाको क्षमतामा अबको हाइड्रो पावरको साइज छ त्यो साइजलाई चाहिँ धान्दैन। त्यसले गर्दा हामीले अन्तर्राष्ट्रिय पुनर्बिमा बजारबाट पुनर्बिमा गर्नै पर्ने हुन्छ र अन्तर्राष्ट्रिय पुनर्बिमा बजारबाट पुनर्बिमा गर्ने बेलामा चाहिँ के हुन्छ त नेपालको रेटले जस्टिफाई गर्छ भने मात्रै त्यो अन्तर्राष्ट्रिय पुनर्बिमा स्वीकार गर्छ जोखिम, नभयो भने त स्वीकार नगर्ने अवस्था हुन्छ। त्यो भएको कारणले गर्दा बेसिकल्ली के भइरहेछ त भने अहिले जुन अब कुनै पनि हाइड्रो पावर 50 मेगावाट, 60 मेगावाट, 80 मेगावाट, अब 100 मेगावाटको हाइड्रो पावरहरू आउँदैछ भने त्यसको जति सम इन्स्योर हुन्छ 10 अरब, 12 अरब, 15 अरबको सम इन्स्योर छ। नेपालको आफ्नो लोकल इन्सुरेन्स कम्पनीले लोकल रिइन्सुरेन्स कम्पनीले क्यापासिटीले धान्दैन। त्यसले पछि इन्टरनेसनल मार्केटमा जानु पऱ्यो र इन्टरनेसनल मार्केटमा जाने बेलामा हामीलाई जुन मार्केटहरूले सपोर्ट गरिरहेको हुन्छ त्यो सपोर्ट गरेको मार्केटले दिएको रेटै हामीले पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ र त्यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। किनकि डिसिजन मेकिङ चाहिँ अहिलेकोमा चाहिँ के हुन्छ भने पुनर्बिमाकहरू जुन चाहिँ छ अन्तर्राष्ट्रिय पुनर्बिमाकले इम्पोज गरेको प्राइसमै हामीले बिमा गर्नुपर्ने अवस्था छ। र किन त्यो अवस्था आयो भनेर भन्दा यसको जुन चाहिँ हाम्रो नेपालको क्यापासिटी छ त्योभन्दा साइज त बढी छ नि त। किनकि हामीले अरू रिस्क अब नेपालमा भनौँ न अहिले मोस्टली नेपालको पुनर्बिमा कम्पनी र नेपालको बिमा कम्पनी अरू इन्डस्ट्रियल रिस्कहरूलाई अलमोस्ट कभर गर्न सक्छ, तर हाइड्रो पावरको सम इन्स्योरलाई त कभर गर्न सक्दैन। त्यो भएको कारणले गर्दा पनि हामीले अन्तर्राष्ट्रिय पुनर्बिमाकहरूसँग चाहिँ सपोर्ट लिनै पर्ने हुन्छ।
जलविद्युत आयोजनाको बिमा गर्न बिमा कम्पनीहरू हिचकिचाउने, नवीकरणको बेला अन्तिम समयमा मात्रै बार्गेनिङ गर्ने, दाबी भुक्तानीका लागि 6 महिनादेखि 1 वर्षसम्म कुर्नुपर्ने जस्ता समस्याहरू झेल्दै आइरहेको आइपानले आरोप लगाउँदै आइरहेको छ। यो आरोपलाई चाहिँ सरले कसरी हेर्नु भएको छ? उहाँहरूको आरोपमा कतिको सत्यता छ?
होइन, यसमा चाहिँ कस्तो भयो भने अब एकदम असत्यता त भन्न मिल्दैन यो कुरामा होइन, तर एउटा कुरा प्र्याक्टिकली कस्तो भयो त भने विभिन्न पुनर्बिमासँग पुनर्बिमा गरेको हुन्छ र क्लेम पर्ने बेलामा पनि त्यो पुनर्बिमाकहरूसँग पनि हरेक क्लेमको लागि अप्रुभल लिनुपर्ने हुन्छ। त्यो अप्रुभल लिने कारणले गर्दा पनि के भयो त भने अब कुनै रिइन्सुरर युरोपमा हुन्छ, कुनै रिइन्सुरर मिडल इस्टमा होला, कुनै रिइन्सुरर अफ्रिकामा होला। किन मेन कुरा के भन्दा नेपालमा नेपालको बिमा बजारको जुन साइज छ त्यो साइजभन्दा चाहिँ हाइड्रो पावरको सम इन्स्योर्ड र हाइड्रो पावरको साइज चाहिँ अब अलिकति कम्पेरिटिभली ठुलै छ। त्यो भएको कारणले गर्दा चाहिँ इन्सुरेन्स कम्पनीको लोकल रिइन्सुरेन्स वा लोकल रिटेन्सनभन्दा पनि बाहिरको रिइन्सुरेन्ससँग भर पर्नुपर्ने र बाहिरको पनि एउटा पर्टिकुलर रिइन्सुरर नभइकन डिफ्रेन्ट रिइन्सुररमा भर पर्ने भएको कारणले गर्दा त्यसको समन्वय, त्यसपछि त्यो सबैलाई सेटिस्फाई हुने खालको सर्वे रिपोर्ट, त्यो सबै गर्दा चाहिँ टाइम अभियसली लागेको हो। र इन्सुरेन्स कम्पनीको कुनै पनि इन्टेन्सन हुँदैन कि क्लेम नतिरौँ र जेन्युन क्लेम नतिरौँ भन्ने कुरा चाहिँ कुनै पनि इन्सुरेन्स कम्पनीको इन्टेन्सन चाहिँ हुँदैन। किनभने बिमा गर्ने बेलामा हामीले बिमा गर्छौँ भने समयअनुसार उचित क्षतिपूर्ति त दिनैपर्छ, नदिनुपर्ने कुरा होइन। र अहिले पनि हामीले हेऱ्यौँ भने के छ त भने अघिल्लो सालको बाढीमा पनि बिमा सबभन्दा बढी क्षतिग्रस्त भएको हाइड्रो पावरै हो, यो सालको बाढीमा पनि क्षतिग्रस्त भएको हाइड्रो पावर हो। र नेपालमा जुनसुकै वर्षमा पनि हेऱ्यौँ भने कम्पेरिटिभली हेऱ्यौँ भने हाइड्रो पावरलाई क्षतिपूर्ति सबैभन्दा बढी दिएको हुन्छ इन्सुरेन्स कम्पनीले। भनेपछि यसमा नदिएको भन्ने जस्तो त मलाई लाग्दैन। तर अब जहिले पनि के भने कस्टमर is always right हुन्छ नि, कस्टमरको एक्सपेक्टेसन त उहाँहरूले पनि हो प्रिमियम पेमेन्ट गर्नुभएको छ भनेपछि टाइमली भुक्तानी पाइयोस् भन्ने उहाँहरूको पनि एकदम एक्सपेक्टेसन एकदम जायज हो। तर अब हामीले इन्सुरेन्स कम्पनीको लिमिटेसन भनेको चाहिँ के हो भने डिफ्रेन्ट रिइन्सुररसँग चाहिँ भर पर्नुपर्ने कारणले गर्दा चाहिँ हामीलाई लिमिटेसन चाहिँ समयमा भुक्तानी भनौँ न एकदम उहाँहरूले सोचेको समयमा भुक्तानी गर्न नसकिने चाहिँ त्यो अवस्था चाहिँ हुन्छ।
बिमा कम्पनीहरूले पुनर्बिमाले दिइसकेपछि मात्रै हामी भुक्तानी गर्छौँ भन्ने कुरा गर्नुहुन्छ, कम्तीमा एडभान्सको रूपमा दिन सक्नुपर्छ भन्ने चाहिँ आइपानको माग छ। के हो खास?
होइन, एडभान्स त कम्पनीहरूले दिनै रहेको हुन्छ, नदिएको हुँदैन होइन। तर एडभान्स दिनको लागि पनि के हुन्छ भने पुनर्बिमाको सहमति चाहिँ चाहिने हुन्छ कि पुनर्बिमाको सहमति बिना एडभान्स इन्सुरेन्स कम्पनीहरूले दिन सक्दैन हो। आज पनि हरेक कम्पनीले दिइरहेको एडभान्स भनेको कम्पनीले आफैले दिइरहेको हो, पुनर्बिमाकोबाट रिकभरी आइसकेपछि दिने होइन। तर पनि पुनर्बिमाको चाहिँ सहमति त चाहियो नि एडभान्स दिनको लागि पनि त। एउटा पार्टीमा एउटा करारमा विभिन्न करारको पक्षहरू इन्भल्भ भइसकेपछि त्यो सबै पक्षहरूबाट चाहिँ स्वीकृति नलिकन त पेमेन्ट गर्दा भोलि त समस्या हुन्छ। त्यो कारणले त्यो समस्यालाई चाहिँ भोलि समस्या नआओस् भन्नको लागि चाहिँ त्यो प्रपर कोअर्डिनेसन गरेर गर्ने मात्रै हो। तर इन्सुरेन्स कम्पनीले उताबाट रिकभरी आइसकेपछि मात्रै पेमेन्ट गर्ने भनेर त्यस्तो गरेको हुँदैन। जति सकेसम्म इन्सुरेन्स कम्पनीले पनि आफ्नो क्यास फ्लोलाई हेरेर म्यानेज गरेर तिरी नै रहेको हुन्छ।
जलविद्युतको क्षति मूल्याङ्कनका लागि सर्वेयरहरूलाई वर्गीकरण गर्नुपर्ने आइपानले माग राख्दै आएको छ। उनीहरूले चाहिँ यो सर्वेयरहरू हाइड्रो पावर सम्बन्धी प्राविधिक ज्ञान नहुने भएकाले रिपोर्टमा ढिलाइ हुने समस्या आइरहेको भन्ने आरोप पनि लगाउँदै आइरहेका छन्। यो विषयमा चाहिँ खास सरको धारणा चाहिँ के छ?
होइन, यस्तो त्यो चाहिँ कस्तो भने हाइड्रो पावरको विज्ञ नभइकन कुनै पनि इन्सुरेन्स कम्पनीले सर्वे लगाउँछ जस्तो लाग्दैन मलाई, होइन। अब हाइड्रो पावरमा कस्तो हुन्छ त भने अब कहिलेकाहीँ भन्छ नि मेकानिकल इन्जिनियरलाई हाइड्रो पावरमा लगायो भनेर भन्ने कुरा चाहिँ कहिलेकाहीँ आइरहेको हुन्छ। तर अब कस्तो भने इरेक्सन अल रिस्कको इन्सुरेन्स छ भने भनौँ न, त्यसको चाहिँ इक्विपमेन्टहरूको लागि चाहिँ मेसिनको लागि छ भने त्यसको लागि मेकानिकल इन्जिनियरै लगाउनु पर्यो, सिभिलको लागि छ भने सिभिललाई लगाउनु पर्यो र सर्वेयर पनि लगाउने बेलामा इन्डिभिजुअल सर्वेयर नलगाइकन सर्वेयरको कम्पनी सर्वे गर्ने संस्थागत सर्वेयरहरूलाई लगाएको हुन्छौँ हामीले। र त्यो संस्थागत सर्वेयरको टिममा चाहिँ electrical engineer, mechanical engineer, civil engineer उहाँहरूको टिममा सबैजना हुनुहुन्छ। त्यसरी होइन कि एउटा हाइड्रो पावर भनेको यति सानो रिस्क होइन कि जसमा तपाईँको एउटा मेकानिकल इन्जिनियरले हाइड्रो पावरको एसेसमेन्ट गर्छ भन्ने कुरा होइन। संस्थागत सर्वेयरहरूसँग उहाँहरूसँग टिम हुन्छ र त्यो टिमहरूले नै हेर्ने भएको कारणले गर्दा त्यस्तो उहाँहरूले सोचेको जस्तो मलाई लाग्दैन। तर के भने एउटा फर्स्ट ह्यान्ड इन्फर्मेसन वा इम्प्रेसन भनिन्छ नि, यदि कुनै बेलामा हाइड्रो पावरमा इन्सपेक्सन जाने बेलामा उहाँहरूको टिमको कुनै चाहिँ मेकानिकल इन्जिनियर वा अटोमोबाइल इन्जिनियर पऱ्यो भनेर यसलाई यो यस्तो हो भन्ने कहिलेकाहीँ लाग्न सक्छ, त्यो लाग्ने जायज पनि हो। तर त्यो लागेको मतलब के भने त्यो चाहिँ फर्स्ट ह्यान्ड डाटा कलेक्सनको लागि वा फर्स्ट ह्यान्डको एउटा चाहिँ स्पटको लागि मात्रै गएको पनि हुनसक्छ नि त, किनभने सर्वेयर भनेको पनि प्रोफेसनल अर्गनाइजेसन हो। त्यो कारणले गर्दा उहाँहरूसँग पनि टिम हुन्छ र त्यो टिमले रिभ्यू गरिसकेपछि मात्रै नै काम गर्न सक्ने कुरा हो। र फेरि यदि सर्वेयरको रिपोर्ट पनि प्रपर भएन भने त फेरि विदेशी पुनर्बिमाकले पनि भुक्तानी गर्दैन, स्वदेशी पुनर्बिमाकले पनि भुक्तानी गर्दैन, इन्सुरेन्स कम्पनीको पनि आफ्नै टिम हुन्छ। त्यसले गर्दा त्यो सबैले त रिभ्यू गर्ने भएको कारणले गर्दा त्यस्तो सर्वेयर चाहिँ प्रोफेसनल नभएको सर्वेयर लगाउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
हाल निजी जलविद्युत कम्पनीहरूले मात्रै अब खास जलविद्युत बिमा गरेको देखिन्छ होइन। सरकारी जलविद्युत आयोजनाको बिमा चाहिँ किन खास हुन सकिरहेको देखिँदैन? यसले चाहिँ समग्र जलविद्युत बिमामा चाहिँ कस्तो खालको प्रभाव पारिरहेको छ सर?
होइन, यस्तो त्यो भएपछि के भने सरकारी प्रोजेक्टहरू भनौँ न, एनइए अन्तर्गत एनइएको सब्सिडियरी कम्पनी अन्तर्गतको त बिमा भइरहेको छ, जस्तो आइपानको जस्तै गरेर, तर एनइएले आफैले डेभलप गरेको प्रोजेक्टहरूको चाहिँ बिमा भइरहेको छैन। त्यसले गर्दा समग्र नेपालको बिमा बजारमा के मात्रै आयो त भने प्राइभेट इन्भेस्टरले इन्भेस्ट गरेको मात्रै बिमा बजारमा बिमा हुन आयो, तर चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीले डेभलप गरेको प्रोजेक्टहरूको चाहिँ बिमा हुन नआउँदा चाहिँ त्यो चाहिँ प्रिमियम पनि जेनेरेट भएन, मार्केट ठुलो मार्केटको साइज चाहिँ कम भयो। त्यसले गर्दा मार्केटको साइज कम हुने बित्तिकै लस रेसियो बढी देखिन गएको जस्तो लाग्छ मलाई। तर अब बिस्तारै बिस्तारै त गभर्मेन्टको भन्दा पनि प्रोजेक्टहरू सबै कम्पनी मोडलमा आइसकेपछि यो समस्या त अब पछि गएर चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई। किनभनेदेखि अब हामीहरू नेपालको अब एउटा जलविद्युत योजनामा त हामी एकदमै एम्बिसियस योजनामै हिँडिरहेको छौँ नि त। नेपाल आफैमा सरकारले एउटा एम्बिसियस एउटा प्लान बोकेर हिँडिरहेको छ र त्यही अनुसार आइपान मेम्बरहरूले पनि प्रोजेक्ट डेभलपमेन्ट गरिराख्नु भएको छ। पहिला हाम्रो 5 मेगावाट, 10 मेगावाट, 15 मेगावाटको हाइड्रो पावरको बारेमा चाहिँ हुन्थ्यो भने अहिले 50 मेगावाट, 60, 100, 100भन्दा माथि 285 मेगावाटको चाहिँ अहिले प्राइभेट इन्स्टिट्युसनले बनाउँदैछ भनेपछि अब त्यो साइज ठुलो हुँदै जाँदा चाहिँ त्यो समस्या कमी हुँदै जान्छ। किनकि पहिला चाहिँ के थियो त भने साइजेबल प्रोजेक्ट चाहिँ एनइएसँग थियो अनि बाँकी प्रोजेक्ट आइपान अन्तर्गतका प्रोजेक्टहरू सानो प्रोजेक्टहरू मात्रै थिए। त्यसले गर्दा सानो प्रोजेक्ट मात्र बिमा हुने, ठुलो प्रोजेक्ट बिमा नहुने अवस्था थियो भने अहिले त आइपान अन्तर्गत नै दुई तिनवटा प्रोजेक्टहरू चाहिँ जुन 50 मेगावाटभन्दा माथि नै झन्डै झन्डै 10वटा प्रोजेक्ट अहिले पैस नै सक्यो। त्यसले गर्दा त्यो बिस्तारै त्यो समस्याको चाहिँ समाधान हुँदै जान्छ। तर एउटै समस्या के हो भने नेपाल भनेको हाइली सिस्मिक जोन पनि भयो। सिस्मिक जोन भनेपछि यो भूकम्पको जोखिम एकदमै बढी भएको क्षेत्र भयो र हाम्रो अहिलेसम्म पनि जुन हाइड्रो पावर डेभलपमेन्ट भइरहेको छ त्यो चाहिँ रन अफ रिभर भन्छ नि, खोलामा बनाउने खालेको रिजर्भोयर सिस्टमको चाहिँ हाम्रो चाहिँ हाइड्रो पावर छैन होइन। त्यो भएको कारणले गर्दा पनि रन अफ रिभर भनेपछि फ्ल्यास फ्लड अनि त्यसपछि ल्यान्डस्लाइडले गर्दा लस हुने बढी भएको कारणले गर्दा क्षतिहरू चाहिँ नेपालको हाइड्रो पावरमा एकदमै क्षतिहरू भइरहेको हुन्छ। त्यो कारणले गर्दा पनि विदेशी पुनर्बिमाकहरूले चाहिँ हाइड्रो पावरको बिमा गर्न अलिकति आनाकानी गरिरहेको भयो भने उनीहरूले हेर्दा कन्ट्री रिस्क हेर्दा के हेर्छ त भने अब कन्ट्रीमा अरू प्रिमियम जेनेरेट भएर अनि त्यसले कि सब्सटिट्युट गर्नु पर्यो हाइड्रो पावरको रिस्कलाई, नभए त उसले चाहिँ के भने नेपाल जोनमा कति प्रिमियम जेनेरेट हुन्छ र कति लस छ भनेपछि त्यो लसलाई एउटा भनौँ न भाइबल बनाउनलाई कति रिकभरी पिरियडमा चाहिँ प्रिमियम चार्ज गर्ने भनेर भन्दा त एकदमै हाई प्रिमियम हुन आउँछ नि त।
त्यो हाई प्रिमियम हुन आउने कारणले गर्दा नै विदेशी रिइन्स्योररहरूले चाहिँ बिमा गर्न त्यति अस्वीकार गरेको अवस्था त्यही नै हो।
विदेशमा चाहिँ जलविद्युत बिमाको त्यहाँको प्र्याक्टिस भनौँ न प्रक्रिया चाहिँ कस्तो रहेको छ, यो विषयमा नि अलिकति बताइदिनुहोस् न।
बाहिर जलविद्युत बिमाको प्र्याक्टिस भनेको सबैतिर छ। नेपालको भन्दा इन्डियामै भनौँ भने इन्डियाको पोलिसीहरू इन्सुरेन्स पोलिसीमा अहिले जलविद्युत अन्तर्गत नेपालमा हामीले जति कभर गरेको छ त्योभन्दा पनि कम कभरेज र कम हाई प्राइसमा बिमा भइरहेको छ। चाइनामा पनि नेपालको रेटभन्दा चाइनाको रेट पनि एकदमै हाई छ। युरोपियन कन्ट्रीको रेट पनि हाई नै छ। भनेपछि जलविद्युतमा नेपालको बिमा चाहिँ भनौँ न सामान्य बिमामा सस्तो हो, तर ठुलो प्रोजेक्टमा गएपछि त इन्टरनेसनल रिइन्स्योररले प्राइस कोट गर्ने भएको कारणले गर्दा त्यो त त्यही हाई रेटमा नै बिमा भइरहेको हुन्छ, एकदम हाम्रो ट्यारिफ रेटमा बिमा भइरहेको हुँदैन। तर सानो उसमा चाहिँ मेगा प्रोजेक्ट र सानो प्रोजेक्टको लागि भनेर दुई टाइपको प्राइसिङहरू गरिरहेको हुन्छ। धेरै जस्तो मार्केट त डिट्यारिफ भएको कारणले गर्दा उहाँहरूको आफ्नो आफ्नो प्राइसिङ हुन्छ र त्यो प्राइसिङ अनुसार चाहिँ बिमा भइरहेको हुन्छ। जलविद्युतको बिमा त सबै कन्ट्रीमा भइरहेको हुन्छ, नभएको चाहिँ हुने होइन। जहाँ छ जलविद्युतबाट चाहिँ विद्युत उत्पादन गर्ने ठाउँ छ त्यहाँ त भइरहेको हुन्छ बिमा चाहिँ। पनि अहिले पनि नेट जेरो ग्रिन क्लाइमेटमा सोलर इनर्जीमा बढी फोकस छ, हाइड्रो पावरमा भन्दा सोलर र विन्डमा बढी फोकस छ इन्टरनेसनल मार्केट, न कि हाइड्रोमा। किनकि सोलर र विन्डमा चाहिँ कम्पेरिटिभली त्यस्तो खालको क्लाइमेटिक रिस्क चाहिँ हाइड्रो पावरभन्दा अलिकति कम हुन्छ। र विगतमा हेऱ्यो भने पनि, हिस्ट्रीमा हेऱ्यो भने हाइड्रो पावरको जस्तो लस रेसियो सोलर र विन्ड पावरमा नभएको कारणले गर्दा चाहिँ रिन्युएबल इनर्जीमा पनि बढी रिइन्स्योररको प्रिफरेन्समा चाहिँ सोलर र विन्ड परिरहेको हुन्छ, हाइड्रो पावर परिरहेको हुँदैन। ग्लोबल रिइन्स्योरेन्स, म ग्लोबल रिइन्स्योरेन्सको प्लेटफर्ममा मतलब एक्सपर्टहरूको प्लेटफर्ममा पनि एज अ मेम्बरको रूपमा चाहिँ आबद्ध छु। त्यहाँ पनि जहिले पनि कुरा हुँदा त्यही नै कुरा हुन्छ कि नेपालमा वा चाहिँ कुनै पनि पर्टिकुलर कन्ट्रीमा सबैभन्दा ठुलो रिस्क भनेको नेटक्याट पेरिल भन्छ नि, नेचुरल क्याटास्ट्रोफीको पेरिल चाहिँ बढी नै हुन्छ र यो बेसिकली हाइड्रो पावरमा बढी हुन्छ र हाइड्रो पावरमा पनि रन अफ रिभरमा अझ बढी हुन्छ भन्ने कुराको नै निर्क्योल निकालिरहेको हुन्छ। त्यसले गर्दा नै भएको हो।
जलविद्युत बिमामा अहिले देखिएको समस्यालाई समाधान गर्न कसले कस्तो खालको भूमिका निर्वाह गर्नु पर्ला?
अब यही कुरामा चाहिँ म के भन्छु भने हामीले ग्लोबल मार्केटमा नेपालको हाइड्रो पावरको राम्ररी चाहिँ एउटा प्रोजेक्सन चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यसको लागि आइपानले पनि काम गर्नुपर्ने हुन्छ, बिमा कम्पनीहरूले पनि काम गर्नुपर्ने हुन्छ, लोकल पुनर्बिमाकले पनि काम गर्नुपर्ने हुन्छ र नियामक निकायले पनि काम गर्नुपर्ने हुन्छ। किनकि हामी नेपालीको र नेपालको लगानी ठुलो हाइड्रो पावर सेक्टरमा छ भने त्यसको लागि प्रोटेक्सन गर्नको लागि त इन्सुरेन्स त चाहियो र इन्सुरेन्सको स्टेक होल्डर भनेको को हो त भने आइपान भयो, त्यसपछि बिमा कम्पनीहरू भयो, लोकल पुनर्बिमाक भयो र त्यसपछि आए त हाम्रो रेगुलेटर भयो। हामीले सबैले नै यसको समस्याको समाधान खोज्ने हो भनेपछि इन्टरनेसनल प्लेटफर्ममा यसलाई चाहिँ अगाडि कसरी लैजाने भन्ने कुरामा एउटा गहन अध्ययन र अनुसन्धान विश्लेषणको चाहिँ जरुरी छ र सबैजना बसेर यो कुरालाई चाहिँ बिस्तारै समाधान चाहिँ गर्दै लैजानै पर्छ। अब अहिले पनि हेर्नुभयो भने अब आइपानको उहाँहरूको भनाइ चाहिँ के भने इन्सुरेन्स कम्पनीले बिमा गर्दैन भन्ने कुरा उहाँहरूले कम्प्लेन गरिरहनु भएको हुन्छ होइन। तर अब इन्सुरेन्स कम्पनीले बिमा गर्नको लागि के हुन्छ, सबभन्दा पहिला इन्सुरेन्स कम्पनीले पुनर्बिमाको व्यवस्था गर्नु पऱ्यो नि त। इन्सुरेन्स कम्पनीले आफैले त्यो रिस्क त लिन सक्दैन। त्यसपछि त्यो जबसम्म पुनर्बिमाको पुरा व्यवस्था नभएसम्म त इन्सुरेन्स कम्पनीले बिमा गर्न सक्दैन र त्यो अवस्था भएको कारणले गर्दा कतिवटा प्रोजेक्टहरू अहिले बिमै नभएको अवस्थाहरू पनि छन्। भनेको मतलब के हो भने इन्सुरेन्स कम्पनीले चाहेर मात्रै होइन कि रिइन्सुरेन्स प्रोटेक्सन त्यो चेन नै इफेक्ट परिरहेको छ र त्यसकोमा अब हामी एउटा सर्भिस प्रोभाइडर भएको कारणले गर्दा त उहाँहरूले एज अ कस्टमर उहाँहरूले कम्प्लेन गर्नु त जायजै हो, तर हामीलाई पनि त्यही नै लिमिटेसन भएको कारणले गर्दा चाहिँ अलिक गाह्रो भएको हो।
हस्, धन्यवाद।
Thank you very much. मलाई आफ्नो जलविद्युत सम्बन्धी वा जलविद्युत इन्सुरेन्स सम्बन्धी चाहिँ मलाई आफ्नो धारणा राख्न दिनुभएकोमा तपाईँलाई म आर्थिक भोइसलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।